पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
टोली दायाँ घुम्ला, दायाँ घुम। टोली अगाडि बढ्ला, अगाडि बढ। टोली पछाडि हट्ला, पछाडि हट। टोली दायाँ घुम्ला, दायाँ घुम। टोली अगाडि बढ्ला, अगाडि बढ। हर्के हल्दारको सलाम।
आहा, कस्तो मिठो बास्ना आएको। आफू जन्मेको ठाउँ, आफ्नो जन्मभूमिको त बास्नै बेग्लै। आफ्नो गाउँमा आएपछि त मनै हरर भएको छ। पुने, तँलाई बास्ना आएको छैन?
मलाई पनि कस्तो हरर बास्ना आएको छ नि बा। बास्ना मात्रै हो र मलाई त यो ज्यानमा फुरुङ्ग भएर यही नाच्देऊ जस्तो भएको छ। मलाई त गाउँको भन्दा नि त्यही हर्के हल्दारको चाहिँ बास्ना आएको छ बा।
ए, त्यो लाउरेको सन्तानको कुरै नगर। बल्ल बल्ल आफ्नो गाउँ आएको छ। अब त पहिला जस्तो होइन नि, आफ्नै गाउँमा काम गर्ने, पसल खोल्ने अनि बाउ छोरी मिलेर मजाले खाने।
के के खाने हो तिमी एक्लै बसेर खाऊ है बा। अब त म छिटै नै पोइकै घरको खान्छु होला। बा
के
मेरो बिहे कहिले गर्ने?
म मरेपछि गर्ने?
अनि तिमी कहिले मर्ने त बा?
ए, काल आएपछि मर्ने,
अनि तिम्रो काल चाहिँ कहिले आउँछ नि?
कहिले नि आउँदैन।
जीवनमा धेरै गरियो, तैपनि मना सन्तोष छैन। के नपुया के नपुया त भइरहेछ। बाटे म किन अधुरो भएँ भने त बाटुली त नभएर पो रहेछ। यतिका वर्ष त मलाई छोडेर कहाँ गएको थिइस्? तँलाई मेरो न्यासो लागेन?
निहार्छु मात्रै हो र लाउरे बा, मलाई त के के भयो के के भयो।
बाटे तँलाई के के भयो भन् त?
ग्यास्ट्रिक भयो नि, अल्सर, अब सुगर, प्रेसर, यो जिउमा लाग्ने रोग सबै लाग्यो नि।
अनि अनि बिचरा एक्लो ज्यान स्याहार सुसार नपुगेपछि रोग त लागिहाल्छ नि। अब नाति त फर्केर आइहालिस्, अब तेरा ज्यानमा भएका सबै रोग यो लाउरेले च्याट पारिदिन्छ।
कस्तो माया गर्नुहुन्छ है तपाईँले मलाई। तपाईँ त मलाई आफ्नै बा जस्तो लाग्छ।
रातभरि कुरो माला घरकी बुढी जिउँदै भने जस्तो बापो भनेर मरिए।
लाउरे बा, अब मलाई केही चिन्ता छैन। मलाई जे जे भए पनि भन्ने मान्छे तपाईँ भइहाल्नुभयो होइन त?
हो त बाटुली, अहिले तँलाई ए कस्तो भइरहेछ?
पातामा हावा पसे जस्तो छ, यहाँ पुग्दिनँ।
ए तेरो पाता पो पसेछ, म फुदिहाल्छु नि।
बा चिया।
किन चिया बेलाको बेला मान्छेले कस्तो राम्रो सपना देखाएको कि तैँले राखि त।
कागले खाजा खाएर कहाँ पुगिसक्यो? घरको मुली मान्छे सपना देखेर निदाइरहेछन्।
ए माता, मलाई निदाउनु दिएन। मैले धेरै पछि मनले सोचेको खोजेको मान्छेको सपनामा देखिरहेको थिएँ, मलाई सपनामा भने रमाउन दिएन।
सपनामा रमाएर केही हुनेवाला छैन बा, विपनामा रमाउन सिक्नु पर्यो नि। तपाईँ त यो गाउँको रिटायर हल्दार जस्तो मान्छे, नाम इज्जत सम्मान भएको मान्छे, सबैले तपाईँलाई मान्छन्। त्यस्तो मान्छे सुतेर हुन्छ?
सुतेर हुन्छ, आएपछि भयोस् नभए नहोस्, आज चाहिँ सुतेरै हुन्छ। त जेसुकै भन्, म चाहिँ सुत्छु।
ए भगवान, मेरो तल कति काम छ, धन्दा गरेको छैन, घाँसपात गरेको छैन वस्तुलाई। अरू कुरो मलाई थाहा छैन बा, यो चिया खाएर खुरुक्कन तल पूजा गर्नु छ है, मलाई थाहा छैन, आज म पूजा चाहिँ गर्दिनँ।
हे भगवान, कति चाहिँ राम्री भएछ बाटुली हेर। सपना त त्यति राम्रो छ, विपना कति होली कहाँ होली, कति बार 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 आउँदी। ओहो, मैले सहन सकिनँ। ए भगवान, त्यही सपना मलाई फेरि देखाइदेऊ न, म सुत्छु, त्यही सपना देखाइदेऊ भगवान, म तिम्रो पूजा गर्छु, व्रत बस्छु, त्यही सपना देखाइदेऊ भगवान। त्यही सपना आओस्, त्यही सपना आओस्, त्यही सपना आओस्। आउँदैन त्यो सपना, किन आउँछ, किन भेट्नु त रहेछ बाटुलीसँग मेरो? हे भगवान, अब सुत्ने गर्ने काम छोड्नु पर्यो, अब उठ्न पर्यो, भाँडा सुत्छु म त।
होइन, तपाईँहरू हो चाहिँ को हो?
ओ दिदी हो कि बहिनी हो? तिमी चाहिँ हो को?
म त गुन्द्रुक्या बुढी।
गुन्द्रुका पनि बुढी हुन्छ र भने कस्तो टालटालको मान्छे छ भाइ यो गाउँमा।
म गुन्द्रुकेको बुढी सिन्की हो के, तर तपाईँहरू चाहिँ को हो?
हामी यो गाउँको पुरानो बासिन्दा हो। समय र परिस्थितिले गर्दा गाउँै छोडेर गएको थियो, अहिले परिस्थितिले मिलाइ मिलाइ गाउँमै फर्काएर ल्यायो।
ए भनेपछि मेरो बिहेभन्दा अगाडि नै हाम्रो गाउँ छोडेर जानुभएको रहेछ। तर तपाईँहरू हो चाहिँ को हो?
विस्तृत जानकारी लिन चाहिँ घरमै आऊ, अनुमलाएर राख्छ। उहाँ बा गइसक्यो। बा।
अच्छा, एउटा घरलाई पुग्ने पुरै सामान बोकेर यो गाउँमा को नयाँ मान्छे आयो फेरि? लौ, यो त मेरो धबा जस्तो लाग्यो मलाई त। ओहो, मेरो धबा, तपाईँ यत्रो समयसम्म मलाई एक्लै टुरो बनाएर कहाँ जानुभएको? तपाईँ नै होइन धबा, मलाई दुःख पिर आपद विपदमा सहयोग गर्ने। तपाईँ नभएपछि मलाई कस्तो भएको छ? तपाईँले चिन्नु भएन, म तपाईँको धछोरो खम्बे के खम्बे। अच्छा, मेरो धबा होइन कि क्या हो? धबा बोल्दैन त। अ फुले, कति फुलेर गमक्क गम्केको, धछोरोसँग बोल्नु पर्दैन। अ फुलमान साहु, फुलमान साहु, अ धबा, म त
भन्ने बेला चाहिँ ढबा भन्ने, अब ढबाले यत्रो भारी बोकेर ल्याउँदा यसो सघाइदिनु भन्ने चाहिँ विचार नआएर आफू मात्रै पार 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 बोल्ने बाटे।
ए धबैनी पनि आएछ त।
ओहो दाइ, तिमी त कति मोटो भएको।
अब म त मोटाएँ, तिमी हेर्दा जस्ता तस्तै छ, अनि मोटाउनु पर्दैन भने। अनि धबैनी तिम्रो खबर चाहिँ के छ?
ए अब तँलाई बेली बिस्तार यही बाटोमा बसेर लाउनु पर्यो होइन?
पर्दैन पर्दैन, जाउँ धबा घरमा जाउँ।
वा बाटे, म बोकेर जाने यत्रो भारी, यहाँ जाऊ बस बोक यो
बा दाइले त्यो बोको यो बोको हो।
सो ले यहाँ
लैन
आयो त गाउँ।
क्या रमाइलो लाग्यो बा मलाई त, धेरै पछि आएर होला।
होइन गरौँ।
अब घरको सामान गरौँ भने नि त असत्य
ओह
तँलाई खाना अकाल खा जस्तो कहाँ हुन्छ त। ल बिस्तारै आइज है।
बल्ल आफ्नो घर आयो। ए धबा ल आउनुहोस्।
कहाँ जाउँ?
अच्छा होइन ल ल भने
यता जाउँ। के ल ल यता हो नि त। ल ल यहाँ बिसा।
यहाँ।
समात्देऊ न बा। बा यहाँनिर जाटो थियो नि, छैन नि,
त्यतै होला हेर्न।
खोजेको हो नि।
ए झगडा बिस्ने घर त धुलै जस्तै सजाएर राखेको रहेछ, साह्रै खुसी लाग्यो हौ मलाई।
अब आफू बस्ने घर अब झुत्रे झाम्रे बनाएर बस्ने कुरा आएन, बासी भाते गाउँलेहरूको अगाडि त्यसै बस्ने कुरा पनि आएन।
हे धबा, यो झगडे बिस्नेले चोरेर ढाँटेर ठगेर भने घर चाहिँ स्वर्ग जस्तो बनाएको छ।
घर रङ्गी चङ्गी गरेर घर स्वर्ग हुने न कम्मे बाबु। घर स्वर्ग हुन त घरमा बस्ने मान्छे पनि देउता जस्तो हुनुपर्छ। यो कुरा कसले बुझेको छ?
मैले बुझेको छु, मैले जानेको छु। यो घरमा भगवान बस्छ भनेर त नसोचे पनि हुन्छ। त्यसमाथि यो झबी झगडिया बिस्ने यो खानाकालाई देउता चाहिँ कसरी मान्ने हो?
यो मान्छे को हो?
बा यहाँ हेर त, हामीले छोडेर जाँदा यो भोगतेको रुख यत्रो यत्रो थियो, अहिले त यत्रो ठुलो भएको न फलिसकेछ। यो चाहिँ फलिसक्यो, आफ्नो भन्नु चाहिँ बिहे नै हुँदैन।
होइन मैले त कुरो केही पनि बुझिनँ। ए झुले काका, तपाईँले कुरो के बुझ्नुभयो?
मैले जानेको छु, मैले बुझेको छु, तर यो कुरो मैले जानिनँ बुझिनँ। ए तिमीहरूले हामीलाई किन अलमलमा पारेको छौ? के कुरा स्पष्ट भन हो त।
अहिले च्र्याममा हानेर पान खाएको गाला जस्तो बनाइन्छ अनि थाहा पाउँछ। यहाँ मुख्य मान्छेको कुरा सुरु हुनु पाएको छैन, बिचमा आएर प्वाक प्वाक बोल्दो रहेछ। यो मान्छे को हो?
मेरो मान्छे हो यो बासी भाते। अच्छा नचल्न, नाता पर्छ मेरो यो, मेरो कुरामा चासो राख्न पाउँछ यसले। मेरा मात्रै मान्छे छैन भन्ठाने होला, मेरा पनि मान्छे छन् होइन। यस्तो बेलामा त नचल्न बासी भात।
ए धबा, मैले कुरै बुझिनँ भने यहाँ धछोरोको घर हुँदा हुँदै यो झगडे बिस्नेकोमा किन आएको के धबा तपाईँ?
बा मेरो बिहे गर्ने बेला भएन भनेको।
हो काम चोरी कैबेट कुखुरो काटेर नैबेट भने जस्तो यहाँ मान्छे कुरा गरिरहेको छ, उसलाई चाहिँ बिहेको कुरो छ। तेरो बिहे कहिले नि हुने नि त।
त्यस भए म गएँ,
कहाँ पहिला?
पहिला हर्केलाई भेट्छु, त्यसपछि थाहा हुन्छ कहाँ जाने भनेर।
हर्के बासी भातेसँग बिहे गर्न आएकी यो च्याखुरी।
ओए चुप।
यत्रो वर्षपछि देख्दा पनि यो बाटुलीलाई तिला दानो जति पनि केही फरक देखिन बा। कति भरभराउती देखे कि के गर्नु र।
जवानीमा कबाज खेले ज्यान अहिलेसम्म पनि गल्या रहन्छन्, उस्तै जोस छ लाउरे बाको।
तैँले बोलाएकी हो?
मुखले त बोलाएकी थिइनँ।
तेरो मनले बोलायो होला, मेरो मनले सुन्यो होला, भक्कानिर आवाजै रोक्न सकिनँ, त्यही भएर हँ भन्यो होला।
यो सबै मायाले गर्दा लाउरे बा, तपाईँले मलाई धेरै माया गर्नुहुन्छ, मलाई पनि तपाईँ आफ्नै बा जस्तो लाग्छ।
त्यसरी बा नभन्न बाटे, तैँले मलाई बा भन्दा मेरो भित्र दुख्छ।
अब बा जस्तो मान्छेलाई बा नभने के भनौँ त?
एक्लीले एक्लाको मनको कुरो बुझ्छ भन्छन्।
मैले बुझेको छु नि लाउरे बा।
तारे माम है लाउरे बा, तारे माम।
भाग्यमानी भएस्, कसरी झस्काएर मरिए।
अनि हर्के कहाँ छ नि?
थाहा छैन मलाई हर्के सर्के। जा गाउँले गएर सोध, त्यो अहिले मसँग बस्दैन बस्दैन, जा।
गाउँलेलाई गएर सोध्ने रे, केटालको बाउ होला, आफ्नै छोराको बारेमा नि थाहा नहुने।
बाटे उता कति हेरे कि यतै हेर न।
ल केटा हो, गुन्द्रुके भनेको त बाघै हो। ल ल बाघ मैले यहाँ चाली, ल बाख्रा चाल त हेरौँ।
ल यहाँ राखेँ मैले। ल
केटा सारौँ ल, तिखेले भनिहाल्यो। ल
ल चल चल गुन्द्रुक छिर्छ।
ल गुन्द्रुकेले दिमाग लाउँदैछु।
हार्ने भयो गुन्द्रुके।
ल ल हान्न यहाँ बाघ। ल
ठिकै छ यहाँ हो।
Hello, excuse me guys. अनि गाइजहरूले यस्तो राम्रो केटी गाउँमा देखेकै छैन क्या हो? माइसेल्फ बुनुमैचा, अनि your self?
मेरो नाम चाहिँ तिखे।
मेरो नाम चाहिँ झिल्के।
म चाहिँ बोमे माइलो। म चाहिँ भुइँ काटार।
म चाहिँ गुन्द्रुके।
Okay, very good. तर तिमीहरू जस्तो टोरीलाई भेट्नै आएको होइन म। म त मेरो ह्यान्डसम हर्केलाई भेट्न आएको। त्यो कहाँ छ तिमीहरूले देखाएको छ?
काहीँ नपाएर लुतोमा हात बनाएर त्यो हर्के गोडल हो हामी गुन्द्रुक साँधेर।
हर्के हाम्रो दुनियाँमा हुँदैन, उसकै दुनियाँमा हुन्छ। जाऊ उसकै दुनियाँ गएर खोज।
अनि आफ्नै गाउँको आफ्नै साथीभाइलाई पनि यसरी एक्लै पार्नुहुन्छ त?
भइहाल्छ नि।
के को भइहाल्छ नि?
कास्टिङमै भेटिस् त केटो।
यो बुनेले आउन पाएको छैन हाम्रो साथीलाई हात हाली, यसलाई त ठाउँको ठाउँ ठिक पार्नुपर्छ गुन्द्रुक साँधेर।
ठिक, यसलाई हिरोइन बन्नु दिनु हुँदैन।
भइहाल्छ नि।
भइहाल्छ नि।
अब त अति भयो, म मेरो आफ्नै घरमा छिर्न नपाउने, म त अहिले छिर्छु, कसले रोक्दो रहेछ हेरौँ यहाँ।
ए भाइसी भाते, भूकम्पले यो घर जीर्ण भएपछि ए विष्णु भाइ मेरो आफ्नो भन्ने कोही छैन, मेरो घर यो संरक्षण गरिदेऊ न भनेर त गएको हो कि होइन?
हो
त्यो हो पनि यहाँ बसेर होइन, बसेर बासी भात। ए भासी भात, भूकम्पले ढल्न लागेको घरलाई मेरो रगत पसिना एक गरेर मैले बनाएको हो कि होइन? अनि आउने साथ यो घरबाट निस्केर जा भनेर भनेपछि मेरो यो टाउकोमा 5 किलोको हम्मरले हाने जस्तो हुन्छ कि हुँदैन? ए बासी भात, यो घरमा मेरो शरीर मात्रै होइन आत्मा पनि बसेको छ, बुझिस्? यो कुरा बुझ्ने कसले? कसले बुझेको छ?
मैले बुझेको छु। मेरा बा बच्चैदेखि जन्माएर हुर्काएर पढाएर बढाएर एकैचोटि आफ्नी छोरीलाई ज्वाइँको घरमा पठाउँदा यो मन कस्तो हुन्छ? हो त्यस्तै भएको छ। ए फुलमाल, तैँले यो झबीको कुरा बुझिदिनु पर्छ है।
ए बल्ल कुरा बुझेँ मैले, यो घर त मेरो धबाको भयो त। ए झगडा दाइ, जिम्मा लिएर बस्दैमा घर तपाईँको हुँदैन। अब मेरो धबा आउनु भएको छ, अब छोड्दै भइगयो नि घर।
ए बासी भाते खम्बे, हो हो, हिजोसम्म कति न म गाउँलेहरूलाई न्याय दिन्छु निसाफ दिन्छु भनेर हिँड्थिस्, आज आएर यो कुन कुन बासी भातेको के साइनो लगाएर तैँले मलाई मेरो घरबाट निस्केर जा भन्न कसरी सकिस्? म कोही जाँदा पनि जान्न, म यो घरमा कसैलाई बस्न पनि दिन्न।
यो बाबा कस्तो हिर्डोकलाई घर जिम्मा लगाएर गएछु मैले। ए भगवान, मैले के गरौँ? ए गाउँले हो, तिमीहरूले सुन्यौ, यहाँ मलाई अन्याय परेको छ, मलाई न्याय दिने कसले? कोही बोल्दैन। कस्तो पापी गाउँले बसेको रहेछ बाबा यहाँ त।
मेरा बा, ए फुलमान, पापी सापी नभन्ने यार, यो गाउँमा म पनि बसिरहेको छु।
के बिचमा प्वाक प्वाक बोल्ने यो मान्छे को?
धबा झुले हो यो मान्छे, तपाईँ जस्तो यो गाउँको जान्ने सुन्ने मान्छे हो।
म जस्तै जान्ने सुन्ने भएको भए म मेरै घरभित्र छिर्न खोज्दाखेरि यसले दिएन। यो बिचरा किन बोल्दैन त?
मेरा बा, ओए खानाकल, मैले तँलाई यो घरमा बस्न पाउँदैनस् भनेर भनियो छैन, यो झगडा बिस्ने पनि यो घरबाट छोडेर जान पर्दैन भनेर भन्न खोजेको मात्रै हो।
म मेरै घरमा बस्न नपाउने कानुन नभएको देश हो यो।
जसको लाठी उसकै भैँस, जसको जोत उसकै पोत भएको देश हो यो। हे कम्ताको सोच्या होलास् मलाई, मेरा पनि मान्छे छन् यहाँ। ए बासी भात,
तेरा मान्छे भएर के गर्छस्? म मेरो घरमा बस्छु, कसले रोक्न त हेरौँ मलाई।
तैँले गर्नु खोजे के?
झबी
ओहो, गाउँमा त ठुलो झगडा पो पर्न लाग्यो बाबै, मान्छे मर्लान् फेरि, सबै गाउँलेलाई बोलाएर ल्याउनु पर्यो।
झबी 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 झबी,
ए जुले, छोड मलाई, छोड मलाई, छोड।
चलाइन्छ म यहीँ मारिदिन्छु म।
यसको एउटा बङ्गारा झारेर आउँछु, छोड मलाई, छोड।
अहिले पर्यो छैन के?
बोल्नु क्या
ए खम्बे, मलाई नछोर है, त्यो त राक्षस जस्तो छ।
बोल्ने समाज।
चलाइन्छ यो घरबाट निकाल्न सकेन भने म पनि फुलमान होइन। नछोड्नु त्यहाँ।
हस् हस् हस्।
ओहो पुतली, तिमी त अहिलेसम्म जस्ता तस्तै रहेछ।
अनि आफू पनि पहिलाको जस्तै जस्ता तस्तै दुब्लो रहेछ त।
हो भन्या, जति खाए पनि कहाँ जान्छ कहाँ, जिउमा त एउटै लाग्दैन। साह्रै टेन्सन छ नि मलाई।
त दुब्लाकै धेरै चिन्ता लिएर हो।
चिन्ताको त कुरै नगरौँ, साह्रै सीमै छैन। पुरा दुनियाँ घुम्दाखेरि सबलाई भेट्यो, तर हर्केलाई चाहिँ भेट्दै भेटेन। कसैले पनि मैले देखाएको छ भनेर भन्दैन। तिमीले देखाएको छ?
छैन, म भेटाइदिन्छु।
हो ल।
बाटुली काकी, हजुरले त बाहिरबाट देख्नलाई तेरो घर त स्वर्ग जस्तै छ भन्नुभयो, भित्र सबै लाथालिङ्ग छ, के कुरा गर्नु? बिचरा त्यो मेरो सोझो दाइ हर्केलाई बाले भिन्दु राखिदिइहाले, के भन्नु र खै?
अब के गर्छस् त बाबै, लोग्ने मान्छेले सिर्जना गरेर स्वर्ग जस्तो बनाएको घर सम्हाल्ने जिम्मा आइमेको हुन्छ। अब के गर्छस् त? अब तिमीहरू सानो छँदा तेरी आमाले छोडेर गइहाले, अब त्यो जम्मै भार तँलाई पर्यो, के गर्छस् त अब?
के गर्नु काकी, बाउ छोराको घर सम्हाल्दा सम्हाल्दै आफ्नो घरको टुङ्गै नहुने भो।
आ बरु त्यो हर्के बज्यालाई बिहा गरिदिए भए हुन्थ्यो नि, कमसेकम बुहारीले घर त सम्हाल्थे।
ल बिहे गरे छैन त काकी, बिहे गरे त छ त, त्यही भएर त बाउले दुईजना झगडा गरे गरे गरेर भिन्दु राखिदिएको नि। अब भिन्दु राखिदिएर के गर्नु, त्यसको बानी सुध्रिने होइन, जहिले बच्चा जस्तो उटपट्याङ गर्दै हिँड्छ। तिनीहरू दुईजनालाई भिन्दु राखेदेखि त बाउ त झन् रन थन्याएर हिँडेका छन् नि काकी।
अब सबै ठिक हुन्छ लाटी, म आएँ नि, लाउरे बालाई मलाई थाहा छ। अब तँ हेर्दै जा न, मैले जे भने त्यही मान्नुहुन्छ, मलाई बुझ्नुहुन्छ लाउरे बाले। पिर नमान देउती, अब सबै ठिक हुन्छ। अब आएर बस्या पनि धेरै बेर भयो, म जान्छु ल।
हस् काकी,
ल
राम्रोसँग जानु है काकी।
ल नानी।
ए काकी त यहीँ पो हुनुहुँदो रहेछ। जाउँ हिँड्नु, म नि तलतिर पसलतिर जाने काम पर्यो, जाउँ। ल
मुखाको बाटोले ड्युटीले लिएर चलिए।
ल काकी, म पसलतिर गएर आउँछु। अब कहिलेकाहीँ आउँदै गर्नु न, माया चाहिँ नमार्नु है।
कस्तो लाठी रहेछ, नआइज भने नि आइहाल्छु नि। ल ल जा ल,
हस् ल।
बाटे तँ आइस, आइज माथि उक्ली।
तपाईँ आउनु न तल,
त माथि आइज न भने
तपाईँ आउनुहोस् न भने के तल,
तेरिका, तँ माथि उक्लिन
तपाईँ चाहिँ ओर्लिनु सक्नुहुन्न, आउनु न तल।
आधा माथि नै आइज न। अप्ठ्यारो नमान्न बाटे, माथि आइज।
त्यो जिद्दी गर्नुहुन्छ है तपाईँ।
बाटे ल ल ल आइज आइज, बस बस बस।
होइन लाउरे बा, खाटमा त नबसौँ होला,
तेरिका
खाटमा बस्दिनँ लाउरे बा, म बरु भुइँमा बस्छु।
ल ल ल ल ल ल ल ल तेरिका, 12 वर्ष कोही आयो कुनै केलाई के आयो भने जस्तो। अब यतिका वर्षपछि भेटघाट भइरहेछ। अब आफ्नो मान्छेलाई भेट्न आफ्नो मान्छे घरैमा आइ भनेर कति मन प्रफुल्ल भइरहेथ्यो, थचक्क लाएर भुइँमा बसेँ। यहाँ बस्ने के बिग्रिन्थ्यो त?
होइन लाउरे बा, म यहीँ बस्छु।
तैँले त्यसो भन्दैस् भने ठिक छ, त माथि खाटा बस, बरु म चाहिँ यहाँ तल बस्छु।
होइन होइन लाउरे बा, म पनि खाटमै बस्छु, तपाईँ अलि उता बस्नु, म अलि यता बस्छु।
अलि पर।
अँ अलि पर।
आइया हेर डरा कि के गर्छु र मैले, यसै गरी हेरिरहन पाए पनि पुग्छ मलाई। नडरा बाटुले नडरा।
कस्तो अप्ठ्यारो मानेका लाउरे बाले, भर्खर बिहा गरे दुला दुलै जस्तो, मनको कुरा भने त भइहाल्थ्यो नि भनेर सोच्या होलान्।
तँलाई कस्तो छ बाटे अहिले?
मलाई ठिक छ लाउरे बा, बरु तपाईँलाई कस्तो छ?
कस्तो हुनु नि बाटे, अहिलेसम्म त मलाई ठिक्क थियो है, अहिले एक्कासी एक्कासी मलाई के भयो थाहा छ, जिउ धम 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 झन् भन्नु थाल्यो भने मलाई त हन हन ज्वरो पो आज जस्तो छ त।
हो र लाउरे बा, तपाईँलाई ज्वरो आयो? खै खै, तपाईँभन्दा त मै ताती छु।
तँ पो ताती थिएस्? खोइ खोइ
बा
ढाका तैँले किन मुन्ट्या?
पुतली कहाँ गएछ बुढा? संसार खैसै कहीँ पनि भेटिनँ है मैले त।
तेरो साथी कहाँ गए मलाई के थाहा, तेरो साथीको मैले ठेक्का दिएको छु। हेर बाटुली, मलाई त यो हर्केको स्वाहीले यसलाई छोडेर पहिले जान्छ भन्ने कुरो मलाई पहिल्यै शङ्का लागेको थियो।
बा पुतली साँच्चै पहिले गएकी हो त?
अब घरमा मान्छे नै नभएपछि त पहिले गइहाल्यो नि, अब फिक्सै होला नि, तेरो ढङ्ग छैन।
फिक्स हो?
हेर हर्के, परिवार भनेको परेवा जस्तो हो। अब यसलाई माया गरेर राख्न जान्यो भनेदेखि आफैसँग बस्छ, बेस गरी थिच्यो भनेदेखि मर्छ। अब ढङ्ग नपुर्याएर वाङ्ग छोडिदिन्छ भने उड्छ। तिमीले भने त बुढा मैले 5 पैसाको कुरै बुझिनँ, मैले बुझ्ने गरी भन न बुढा। ए बाबा, कुरो त सिधै छ नि। तैँले तेरो बुढीले कहिले के खान्छे, कहिले के लाउँछे, कहिले के कुरा रमाउँछे, बिरामी हुँदा कस्तो उपचार गर्नुपर्छ, तेरो त्यहाँ ध्यान भयो? त मै खाउँ, मै मात्रै मोटाउँ, मै मात्रै मोज मस्ती गरौँ भन्नेतिर लागिस्। तेरी बुढीले मौका पाई तेरी आँखा छली पहिल्यै हिँड्दी, अहिले त आएर एक्लो भइस्। अब एक्लै बस, एक्लै खा। बा के खानु, घरमा भात पनि रहन्छ है, भात पाउने मान्छे नि अब पहिलो गएपछि मैले के खानु, मलाई एकदम भोक लागेको छ है, तिम्रो घरमा भात भाइ ल्याउनु बुढा। खाइ छैन, आफ्नै घर जा। हस्, हर्के हल्दारको सलाम। दादा सलाम सलाम।
लाउरे बा, म जान्छु है।
ए अब किन जानु पर्यो, हर्के गइगयो।
देउती पनि त आउन सक्छ नि, आउने बेला हुन्ला, गएँ ल।
मुख आएको बाटोले फुत फुत्की है। बाटे
हर्के, ए हर्के, हर्के त सुतेर छ, हिँड्छौँ।
तिमीले भित्र जाऊँ भन्नै परेन, म त अघि आइसकेँ। आऊ। ओ हर्के, हर्के सुट्टी छैन त,
छैन हर्के,
के थाहा छैन। हर्के,
कहाँ गएछ हर्के?
लाउरेबा, त्यहाँ झगडा बिस्नेको घर कत्रो झगडा भइरहेछ। अहिलेसम्म एउटा न एउटा त मरिसक्यो होलान्। झट्ट झगडा छुट्याउनु जानु पर्यो।
ल त जाने गरेर म आउँछु जा।
हस् लाउरेबा।
अब ढोका लाएर गएको थिएँ, ढोका त खुल्लै रहेछ भने। पुतली आइसक्छ क्या हो? पुतली
हर्के, हर्के
अब त बुढो भइछ होइन?
हुन्छ नि।
या पुतली, या बुढो बुढो भइछ आइछ आमा आउँछ अब बुढो भइछ हाम्रो घर, बुढो मान्छे आइरहन्छ नि त अब।
ए हर्के,
ए मलाई हर्के नभन, म त हर्के हल्दार हो, हर्के हल्दार भनेर बोला नि मलाई।
ए हर्के हल्दार,
उही
मलाई त तेरो कस्तो न्यास्रो लागेको, तँलाई मेरो न्यास्रो लागेन?
न्यारो त लागेको थियो नि बुने मलाई, मलाई तेरो न्यारो लगाइरहन्छ।
अनि न्यास्रो लागेको साथीलाई भेट्दाखेरि के गर्नुपर्छ भन्नु पनि थाहा छैन त तँलाई?
अह मलाई त थाहै छैन बुने
हर्के, तँ कति सोझो छस् है।
है। अह म सो छैन नि अहिले, म पहिला त होइन नि, म त अहिले एकदम बाठो भइसकेँ। म त अहिले बस्या तर उडाइन्छु भुर्र लाएर।
चुप लाग। सुट्टी, अरू चाहिँ उर्या चरो खसाल्छन्, तँ चाहिँ बस्या चरो उडाइराख। यत्रो समयपछि आफ्नो साथी भेट्दाखेरि गफ मात्रै गर्ने, केही खाउँ भनेर सोध्नु परेन?
हुन त हो नि। अँ बुने त के खान्छस् है?
तेरो बाउ
मेरो आफ्नै हर्केलाई गालामा चुप्प खान पनि मलाई चिरिम्म गालामा हान्ने तँ चाहिँ को हो?
तँ चाहिँ को हो?
म त यसको गर्लफ्रेन्ड हो।
म नै हर्केको बुढी हो।
हो नि, यो पुतली त मेरो आफ्नै कोखैको बुढी हो नि बुने।
तेरो बाउ असोटीको बिहा पो भएछ रहेछ बा।
बुढी त रुँदै गयो है, यो त रोइरहन्छ अब।
समस्या, ठुलो समस्या। अब यहाँनिर यही नै हो भनेर निर्णय गर्न चाहिँ बडा गाह्रो पो छ है।
लारुबा, तपाईँ जस्तो मान्छेले जिब्रो चपाएर बोलेको चाहिँ सुहाएन। यो घर मेरो धबाको हो भन्ने कुरो सबै गाउँलेहरूलाई थाहा छ, हो कि होइन गाउँलेहरू?
ए खम्बाउ, यो झलुङ्गो जस्तो घरलाई यति राम्रो बनाएर बसेको को? यो झगडा बिस्ने होइन हो कि होइन? हो भन।
हो के हो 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 मात्रै गर्छौ ए बासी भाते हो? हेर, यो गाउँमा सधैँ बसेको मान्छे म हो, यो बासी भाते त भर्खर आएको हो, खालि हो गरेर बस्ने।
के हिजो आएको भनेको नि, म जन्मेकै यही घरमा हो। हेर गाउँले दाजुभाइ हो, तिमीहरूलाई त त्यति थाहा नहोला, गाउँको बुढो पाएको भने यो लौरे बा छ। ए लौरे बालाई सबै थाहा छ, भनिदेऊ त लौरे बा।
अब फुलमान तिमी ठ्याक्कै यही घरमा जन्मेकै हो भन्नु कसरी? तिमीले नर खान मलाई बोलाएको थियौ।
बस बासी भात।
यसरी विवाद मात्रै गरेर हुँदैन, कुरो के हो कुरोको समाधान गरिदिनु पर्यो।
कुरो के हो भनिदिनु पर्यो गुन्द्रुक सानेर।
भएको कुरो गर्नलाई गुन्द्रुक सार्नु पर्दैन बाबु। मेरा प्यारा गाउँवासीहरू हेर्नुहोस् त, म अन्यायमा परेको छ। यस्तो अन्याय परेको मान्छेलाई तिमीहरू सबैजना मिलेर मलाई न्याय दिनु पर्यो। यसलाई त अहिले यो घरबाट निकाल्नु पर्छ।
ए तपाईँ आज आएर यो झगडे बिस्ने काकालाई आज यो घरबाट निक्ली भन्न मिल्छ फुलमान काका?
काका चाहिँ नभने भए हुने।
ए काकालाई काका नभनेर अनि के डाका भन्नु त?
डाकै हो यो बासी भाते। ए गाउँले हो, तिमीहरू सबैले चिन यसलाई। अब यसले यो गाउँमा के के डाका मार्छ भनेर। हेर बासी भात, म त यो घर 1 2 3 छोड्दै छोड्दिनँ।
म पनि 3 4 5 छोड्दै छोड्दिनँ।
ओइ हो नि त, छोडिदिनु भनेर कहाँ पाइन्छ?
मलाई त मेरो घर चाहिन्छ। आज आएर मलाई यो घर छोड भनेर हुन्छ?
भइहाल्छ नि।
मेरो साथी छ यहाँ।
लाउरे बा, अब यिनीहरू दुईजनाको समस्याको समाधान गर्ने चाहिँ कसरी?
बाउ कहाँ ल्याउ त?
हो ल लागु ल,
जाऊ सबैजना आफ्नो।
त्यही धथरेको घर छ, धथरो घर नबसेर।
मैले बाटै यता हेरेँ भनेपछि भर्खर हामी देखेर भइरहेको, तपाईँले त भर्खर लाएर बोलाए जस्तो।
बिचरा मेरो दाइ त्यो सोझो हर्केलाई बाले भिन्दु राखिदिइहाले।
अब
तेरो बाउ।
नमस्कार। हजुरहरूले हाम्रो हर्के हल्दार सिरियललाई एकदम मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। अब योभन्दा अगाडि पनि माया गरिदिनु होला, मन पराइदिनु होला, अझै हामीलाई हौसला दिनु होला। अनि हजुरहरूले चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि त्यसपछि युट्युब च्यानल हाम्रो सब्सक्राइब पनि गरिदिनु होला।